मैले धेरै भन्नु परेन। हाम्रो अनुदानको।
अनुदानबाट फाइदा के भयो? पक्कै पनि यो हामीले धन्यवाद कृषकलाई दिने हो। कृषि कर्म गर्ने मान्छेहरूले राम्रो ढङ्गबाट कृषि कर्म गरिदिनु हो, धानको उत्पादन वृद्धि भयो, मकैको उत्पादन वृद्धि भयो, त्यो हामीले सोच बनाएका छौँ। हामीले हाम्रा कारणले वृद्धि भएको भनेका छैनौँ। यसका लागि त हामीले कृषकहरूलाई नै र विशेष गरेर कृषि कर्म गर्नेहरूलाई हामीले धन्यवाद दिएका छौँ। र जहाँसम्म हाम्रो उद्देश्य छ आयात गर्न नपरोस्, हामी यो मन्त्रालयमा बसिरहँदा हामीले खाने बिहान बेलुकीको खाना आयात गरेर खान नपरोस् भन्ने उद्देश्य मन्त्रालयले बोकेको छ। कति उत्पादन गर्छ होइन, कम्तीमा बेसाएर बाहिरबाट ल्याएर खान नपरोस्, आयातको भरले बाँच्न हुन्न। हामी निर्यात गर्न सक्ने क्षमता हामीसँग छ र त्यो राखौँ भन्ने उद्देश्य हामीले बोकेका छौँ। अध्यादेशका विषयमा राष्ट्रपतिज्यू कहाँ गएको छैन, मैले अहिले सबै कन्टेन्ट पढेका छैन, हामीले पास गरेका छौँ। होइन, प्रस्ताव अब त्यो सबै कुराहरू हामीले त्यो भन्न मिलेन, तर सबै क्षेत्र समेटेर अध्यादेशहरू आएका छन्।